हिजो गोरेटो बाटो राम्रो थिएन, आज हामी यी गाडी लिएर गरेर आएका छौँ। कालो पत्र देख्नु पर्यो भने काठमाडौँतिर पुगेपछि देखिन्थ्यो, आज यी घरबाट फुत्त झरेर बरबोटेमा टेक्ने बित्तिकै कालो पत्र ट्याक्कै। अब खानेपानीका लागि भनेर यो वडाका लागि 3 करोड, 12 नम्बर वडाका लागि 4 करोड गरेर 7 करोड पैसा खानेपानीका लागि भनेर छुट्याइदिएको छ। सांसद नभएको मान्छे मन्त्री बनाउनै मिल्दैन। भट्टाभट्टी प्रदेश सांसद हारेका मान्छेहरूलाई पार्टीका सामान्य एउटा मान्छेहरूलाई टिप्दै लाँदै मन्त्री पो बनाउन थाल्नु होला। जनताले दिएको भोटमाथि अपमान गर्ने, प्रहार गर्ने, जनप्रतिनिधिहरू विघटन गर्ने, अनि त्यसपछि फेरि दुई तिहाईको चाहिँ मत चाहियो। उहाँको यो सबै हरकत हेर्दाखेरि उहाँ गणतन्त्र विरोधी हो, उहाँ सङ्घीयता विरोधी हो, उहाँलाई सङ्घीयता चाहिएको छैन, उहाँलाई गणतन्त्र चाहिएको छैन, उहाँलाई अहिलेको यो परिवर्तन नै चाहिएको छैन भन्ने निष्कर्षमा हामीहरू पुगेका छौँ। एकछिन लाक्षणिक महत्वाकांक्षाका आधारमा कुनै यसो दुई चारजना मान्छे हुल बाँधेर हिँडेको भरमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छैन। केपी ओली के हो? केपी ओली के हो? जनताको अपार समर्थन सहित अस्ति भर्खर 9 गते पनि लाखौं लाख मान्छेहरू काठमाडौँको सडकहरूमा निक्ले। केपी ओली मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संविधानको रक्षा गरौँ, प्रतिनिधि सभा पुनर्स्थापना गरौँ भनेर काहीँ नभएको जात्रा अहिलेको केपी ओलीको मन्त्री परिषद। ल हेर्नुहोस्, अब कुनै दिन कुरकुरमा हात राखेर हिँड्नु सिवाय अर्को कुनै हुने छैन। केपी ओलीजीलाई उच्च समाजवादको नेपाल बनाउने भनेर हामीले भनेका थियौँ। यो सबै सपनालाई चकनाचुर पार्ने काम आज केपी ओलीबाट भएको छ। आज यहाँ म 2066 सालको माघ महिनालाई सम्झन चाहन्छु। यस वडाभित्र नातिला निमावि यहीँ मासतिर एउटा विद्यालय थियो, मनोकामना प्रावि यहीँ हुलाचोरमा सञ्चालनमा रहेको थियो। 66 सालको माघ महिनामा एउटा छलफल सुरु भयो। निमावि जहाँ सञ्चालनमा रहेको ठाउँ थियो त्यहाँनिर सामान्यतया गणेश सर यहीँ हुनुहुन्छ, लगायतका अरू शिक्षक मित्रहरू पनि हुनुहुन्थ्यो र यो एउटा डाँडो वरिपरि यो दुईवटा विद्यालयहरू व्यवस्थित ढङ्गले सञ्चालन हुन सकेन। यो दुईटा विद्यालयलाई मर्ज गरेर यसलाई समायोजन गरेर मावि स्थापना गर्ने लक्ष्य हामीले अगाडि सारौँ र अगाडि बढौँ भनेर छलफल भयो। छलफल पश्चात दुईटै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष अहिले यो कार्यक्रमको अध्यक्षता पनि गरिराख्नु भएको छ र पदाधिकारीहरूसँग र केही अभिभावकहरूसँग पनि सामान्य छलफल गरिसकेपछि विद्यालयलाई मर्ज गर्ने, विद्यालयलाई मर्ज गरिसकेपछि विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि बढ्छ, मावि पनि हुन्छ, यहाँदेखिको टाढा टाढासम्म हिँडेर पनि जानु पर्दैन। एसएलसी तहसम्मको अध्ययनका लागि यहाँका विद्यार्थी भाइ बहिनीहरूले घामको चुटिलो प्रहार पनि खेप्नु पर्दैन, बर्खायाममा पानीले रुझ्न पनि पर्दैन। जुन कुरा हामीले त्यो कुरा बिहोरेका थियौँ कुनै बेलामा हाम्रो आफ्नो जमानामा हामी जो बेलामा विद्यार्थी थियौँ र हामीले जे भोग्यौँ त्यस्तो प्रकारको भोगाई अब आगामी दिनका नातिलाका विद्यार्थीहरूले भोग्न नपरोस् भन्ने निष्कर्षमा पुगिसकेपछि हामीलाई स्थानको खाँचो पर्यो, ठाउँको खाँचो पर्यो। विद्यालय मर्ज पनि गर्ने, माथि गर्दाखेरि पनि ठाउँ नपुग्ने, तल हुलाचोरको स्थिति हेरे पनि मावि विद्यालय निर्माण गरेर त्यहाँ ठाउँको अभाव जस्तो लाग्यो। त्यसपछि सबैभन्दा पहिला दुईजना साथीहरू, म अहिले यहाँ वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ भीमजी, अनि गणेश सर, यहाँ म नाम उल्लेख गर्न चाहन्छु, नेपाल आर्मीबाट निवृत्त भएर आउनुभएको लेखबहादुर थापा मगर लगायतका उहाँहरू सहित हामीहरू सुरुमा त यहाँ गणेश सर र म यो डाँडोतिर जाउँ न, कस्तो रहेछ ठाउँ यसो हेरौँ दुई भाइले भनेर हामी दुई भाइ यहाँ माथिपट्टिको त्यो यो पिपलको रुखबाट यसो हेर्दै हेर्दै आयौँ। हेऱ्यो, डाँडो छ, सम्म ठाउँ छैन, यहाँ तलतिर अलिकता गहते बारी रहेछ थोरै, यहाँनिर चाहिँ हुन्छ कि त भन्ने भयो। अनि यसो कुरा गर्दै गर्दै जाँदाखेरि यहाँबाट त हिमाल पनि देख्ने रहेछ, यहाँबाट त रामेछापको तराई पनि देख्ने रहेछ, यहाँबाट त गङ्गा पनि बगेको देख्ने रहेछ, ठाउँ त उत्तम पो रहेछ त यो भनेर त्यतिखेर हामीले भन्यौँ, असाध्यै सुन्दर ठाउँ रहेछ। मन्थलीबाट फुत्ता आउँदा लगभग 7 किलोमिटर मात्रै हो, 7-8 किलोमिटर करिब त्यस्तै हो। र पछि हेमन्त सर यहीँ हुनुहुन्छ, उहाँसँग पनि सल्लाह गरेँ मैले मन्थलीमा। म त्यतिखेर एउटा पार्टीको एउटा तहको लिडरसिपको भूमिकामा थिएँ र कुरा भयो यहाँ मावि बनाउने, दुईटा विद्यालय मर्ज गर्ने, अब मुखले भनेर मात्रै हुँदैन थियो। त्यो गर्नलाई त एउटा विधि, एउटा प्रक्रिया, सम्बन्धित निकायहरूबाट स्वीकृति, अनि माविसम्म बनाउनका लागि आवश्यक पर्ने खर्च, भवनहरू, यहाँ शिक्षक दरबन्दीहरू, सबै कुराको व्यवस्थापन गर्न धेरै नै चुनौतीपूर्ण खालको काम र कदम थियो तत्कालीन हिसाबले हेर्दा। र हामीले त्यसपछि छलफल गर्दै गयौँ। यहाँ अलिअलि केही अन्तर्विरोधी कुराहरू पनि त्यतिखेर नबुझेको कारण, नबुझ्दाका बखत अब कतिपय त्यतिखेर दुईटा वडा थियो यहाँ, यतापट्टि 8 नम्बर वडा पर्थ्यो, यतापट्टि 9 नम्बर वडा पर्थ्यो। अब कतिपयले नबुझेर त्यतिखेर यो मावि विद्यालय बन्यो भने हाम्रा बालबच्चा यहीँ पढ्न पाउँछन् भन्नेतिर भन्दा पनि हाम्रो वडामा भएको विद्यालय उखेलेर लाने अन्त भन्ने हो। 9मा जाने नहुने हो म। यता 8तिर चाहिँ गणेश सरलाई पनि त्यही भयो भनेर भन्नुहुन्थ्यो। 8तिर गयो भने कहाँको यो स्कुल उखालेर कता लान लाग्यो भनेर भन्ने, 9तिर गयो भने यत्रो दुःख गरेर चाहिँ स्थापित गरेको स्कुल अब यो श्यामकुमार अथवा गणेशले मिलेर त दुईटाले जुरुको पारेर उखालेर कहाँ पो लाने भयो भनेर भन्ने कुरा हो। र पछि एउटा आम भेला भयो। आम भेला भइसकिसकेपछि हामीले त्यहाँ कुराकानी राख्यौँ। दुईटै वडाका अभिभावकहरू पछि प्रश्न हुनुभयो कि अब यो दुईटा स्कुल उखलेर जाने होइन, यहाँ प्रावि र निमावि चलेको ठाउँमा मावि आउँदैछ, प्लस टूसम्म सञ्चालन हुन्छ र यसले राम्रै गर्ने रहेछ भन्ने सबैमा एकरूप समझदारी कायम भएपछि त्यसपछि यसको प्रक्रिया अगाडि बढ्यो। र हेमन्त सर यहीँ हुनुहुन्छ। पछि विनाशकारी भूकम्प आयो। विनाशकारी भूकम्पले देशभरिका करिब त्यतिखेरको 29वटा जिल्लालाई असाध्यै ठुलो चाहिँ जोखिममा पार्यो। धनजनको क्षति भयो, भौतिक संरचनाको क्षति भयो, मानवीय सामाजिक जीवनमा पनि त्यसले धेरै असर पुर्यायो। र यो क्रमसँगै आउँदाखेरि हामीले के भन्दै गयौँ भने विद्यालय निर्माणको क्रममा अब विद्यार्थी सङ्ख्याका हिसाबले दृष्टिकोणले हेर्ने हो भने पूर्ववक्ता यहाँ गुरुहरूले भनिसक्नु भएको छ, पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो विद्यार्थी सङ्ख्या के छ हामी सबैलाई थाहा छ। अनि त्यो सङ्ख्या कता कता के के भएर यहाँ पठन पाठनको क्रममा विद्यार्थीको अलिकता कम हुँदै जानुको कारण पनि के हो भन्ने कुरा मैले भनिनँ, किनभने हामी सबैजना त्यसप्रति हामी सबैजना भुक्तभोगी नै छौँ। र पछिल्लो चरणमा आइसकिसकेपछि, भूकम्प गइसकिसकेपछि अब पुनर्निर्माणको क्रम आउँदै गर्ने क्रममा रामेछापका यहाँ सयौँ विद्यालयहरू चाहिँ छेदविच्छेद भएको अवस्था थियो। सयौँ विद्यालयहरूलाई पुनर्निर्माणको माध्यमबाट यस्ता बिल्डिङहरू बनाउनु पर्ने अवस्थाहरू थिए। तर आजका मितिसम्म सबै ठाउँमा विद्यालय भवनहरू निर्माण भइसकेको अवस्था छैन। धेरै विद्यार्थी भएका ठाउँहरूमा पनि यस प्रकारका भवनहरू छैन। त्यो बनाउनु पर्छ। त्यो रामेछाप जिल्लाको जनप्रतिनिधिको नाताले म आफ्नो तर्फबाट केन्द्रीय भूमिकामा भएको हुनाले मैले त्यो सबै ठाउँमा गर्नुपर्ने मेरो दायित्व छँदैछ। त जिल्ला स्थित त्यतिखेर तत्कालीन जिल्ला कार्यान्वयन इकाइका प्रमुख हेमन्त सर अहिले यहीँ हाम्रो साथमा हुनुहुन्छ, उहाँसँग सल्लाह गरियो, के गर्ने त, यहाँ त अप्ठ्यारो पर्यो, विद्यार्थी त बसेर पढ्ने ठाउँ पनि छैन, घर जाने पनि नपाइने भयो भन्ने भइसकिसकेपछि त्यसपछि यहाँ प्राविधिक केही साथीहरू पठाइयो, आउनुभयो, आएर हेर्नुभयो, यहाँको सबै डिपिआरहरू, डिटेल प्रोजेक्ट रिपोर्ट सबै तयार भयो। त्यसपछि अनि केन्द्रमा यो निर्माणका लागि आवश्यक पर्ने पहल गरियो। जिल्लाबाट उहाँले गर्नुभयो, केन्द्रबाट मैले गरेँ। त्यो भइसकिसकेपछि आज हामी यस प्रकारको भवनमा पठन पाठनको काम अब हामी सुरु गर्दैछौँ, सुचारू गर्दैछौँ। र मलाई के लाग्दछ भने हामी मध्ये म पनि यही रातमाटाको विद्यालयमा पढेको विद्यार्थी, मेरो आधारभूत शिक्षा भारततिर भयो। त्यसपछि फर्केर आइसकिसकेपछि मैले यही विद्यालयमा पढेँ र त्यतिखेरको जिल्ला स्तरीय परीक्षा हुँदाखेरि जनकपुर अञ्चलको प्रथम भएँ। मलाई पढाउने शिक्षक गुरुहरू लालबहादुर घिमिरे सर, प्रेम सरहरू उहाँहरू नै हुनुहुन्थ्यो। र यसरी हेर्दाखेरि मानिसहरूले यो अनएक्सपेक्टेड कुरा जस्तो पनि हुन्छ, किनभने जनकपुर अञ्चल भित्रको यो नाटिला, यसमध्ये पनि यो रातमाटाको यस्तो चाहिँ धुलोमा बसेर पढेको एउटा बच्चोले जनकपुर अञ्चलको प्रथम भयो भन्दाखेरि मान्छेहरूलाई अचम्म लाग्ने गर्दो रहेछ त्यो बेला। र जिल्लाभरि नै मतलब कुराकानी हुने होइन, अञ्चलभरि नै भएको छ कुराकानी। त्यतिखेर प्रथम भए, प्रथम भइसकिसकेपछि तत्कालीन त्यतिखेरको पञ्चायत सरकारले पनि 14वटा अञ्चलहरूबाट अञ्चलका प्रथम भएकाहरूलाई सरकारको तर्फबाट काठमाडौँमा लगेर बुढा नीलकण्ठमा पढाउने, किनभने बुढा नीलकण्ठ भनेको त्यतिखेरको सबैभन्दा सर्वोत्कृष्ट विद्यालय, नेपालको सधैँभरि बोर्ड टप भइराख्ने विद्यालय। त्यो विद्यालयमा पढ्न जान पाउने अवसर आउने, स्वदेशमा होस् या विदेशमा सरकारले निःशुल्क पढाइदिनु पर्ने, त्यो एक प्रकारको त्यतिखेरको शिक्षामा त्यो एउटा कानुनी व्यवस्था रहेछ भने त्यो बेलामा अब जिल्ला सदरमुकाम रामेछापको डाँडोमा, त्यसपछि पत्र पठाएको पत्र बिच बाटैमा कता कता ग्याप भएछ। त्यो भएको कारणले गर्दाखेरि त्यतिखेरको सरकारले निःशुल्क पढाउने जुन त्यो अवसरबाट म वञ्चित भएको मान्छे। यहाँ पढियो, इक्जाम दिइयो, अञ्चल प्रथम पनि भइयो, तर पढ्न जान सकिएन। कारण त्यतिखेर हेर्दै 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 जाँदाखेरि अब कता कता यो बहुदलवादीको पुत्र परेछ भन्ने परेछ। त्यतिखेर सरकारले कोटा निर्धारण गरेको छ, तर राजनीतिक कोणबाट हेर्दाखेरि कता छ भनेर बुझ्ने त्यस्तो अर्थमा त्यो चिठी नै चाहिँ बेपत्ता बनाइयो भने त्यसबाट चाहिँ वञ्चित भएको मान्छे। मलाई त्यतिखेर म अहिले स्मरण गर्छु, मलाई याद छ त्यो कुरा के हो भन्नुहुन्छ भने अब यत्रो सरकारले पढाइदिने त्यत्रो अवसरमा त जान सकिनस्, अब के पढ्छस् र बाबु भनेर भन्दा मलाई भित्र बडा चाहिँ नरमाइलो लाग्यो। त्यो स्कलरसिपमा गएर पढेर मात्रै मान्छे ठुलो हुने हो र भन्ने मैले त्यतिखेर सोचेँ। सानै थिएँ म, धेरै सानो, मलाई लाग्छ 11-12 वर्ष, त्यस्तै 13 वर्ष 12 वर्षको थिएँ कि मलाई त्यस्तो लाग्छ। पछि अध्ययनको क्रम पनि सँगसँगै गयो, यहाँको पढाइ सकिसकेपछि अन्त पढ्न जान गइयो, रामेछाप पुग्यो, खिम्ती पुग्यो, कता कता पुग्यो पुग्यो पढ्दै जाने क्रममा। त्यसपछि अहिले राजनीतिक क्षेत्रमा पछिल्लो दशकमा लागिसकेपछि तपाईँहरूकै साथ र सहयोगबाट, तपाईँहरू जस्तै जिल्लाभरिका सबै नागरिकहरूको सहयोगबाट म दुई दुई पटकसम्म रामेछाप जिल्लाको यो प्रजातन्त्र पुनर्स्थापनापछि पहिलो रेकर्ड राख्ने मान्छे, दुईचोटि सांसद हुने, रामेछापको इतिहासमा कम्युनिस्ट पार्टीबाट निर्वाचित भएर गएर कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित भएको प्रतिनिधि पहिलो पटक रामेछापको मन्त्री बनेको इतिहास। यो दुईटै इतिहास बनेको छ, कोरिएको छ। त्यो इतिहास मेरो मात्र होइन, त्यो इतिहास तपाईँहरूको इतिहास, किनभने यसमा सबैको साथ सहयोग छ। भने अब मैले कहाँ कुरा जोड्न खोजेको भने यहाँ भाइ बहिनीहरू थुप्रै पढिराख्नु भएको छ। कतिपय भाइ बहिनीहरू पछिल्लो दशकमा पढेका कोही इन्जिनियर भयो भन्ने सुनेको छु, कोही कोही यही विद्यालयमा पढेका बच्चाहरू डाक्टर पनि भइसकेका छ, कोही कोही समाजसेवाको क्षेत्रमा पनि लागिराख्नु भएको छ। तर कुल र मूल रूपमा के हो भने हामी सबैजना लाग्दाखेरि, हामी सबैजना एकताबद्ध हुँदाखेरि, हामी सबैको तत्परता हुँदाखेरि, हामी सबैले बनाउन चाहँदाखेरि, हामी सबैको मेहनत हुँदाखेरि हामीले गर्न नसक्ने काम भनेको केही पनि छैन। त्यसकारण आजको दिनमा यो गौरवको दिन हो भनेर बुझ्नुपर्छ शिक्षा क्षेत्रमा, भौतिक संरचनाको क्षेत्रमा। अब यति ठुलो भवन बनेको छ, मन्थली त्यहाँ यहाँबाट हेर्दा मन्थली तराई जस्तो देखिन्छ, त्यहाँबाट यो हेर्दाखेरि डाँडो जस्तो देखिन्छ, तर यो डाँडोमा झिली र मिन। हिजो बेलुकी म उता पारिपट्टिको एउटा कार्यक्रम, यस्तै विद्यालय हस्तान्तरण कार्यक्रम थियो खिम्तीको माथि ज्यामिरे खानीमा, त्यहाँ गएर फर्किँदै आउँदै गर्ने क्रममा तलबाट हेर्दाखेरि झलल्ल बलेको छ यो दुईटा बिल्डिङ। मानिसहरूले सोध्ने गर्छ, त्यो दुईटा बिल्डिङ त्यो त युनिभर्सिटीको जस्तो देखिन्छ, त्यो के भवन रहेछ भनेर सोध्छन् सबैले। अब यहाँलाई मेरो एउटा जिज्ञासा छ, यो जिज्ञासा मैले किन गरेको भन्दाखेरि मलाई अरूले गरे जिज्ञासा, त्यस कारण मेरो जिज्ञासा छ कि हामी साँचो अर्थमा मनोकामना माविलाई यो शैक्षिक केन्द्रको रूपमा हामीले बनाउन सक्छौँ। यो मन्थली नगरपालिकाभित्रको विद्यालयहरूमा शिक्षा क्षेत्रमा यो वडामा दुईवटा विद्यालय छ मावि विद्यालय, अरू प्राविहरू पनि छन्, अरू आधारभूत विद्यालयहरू पनि छन्। सबै विद्यालयहरूलाई हामीले राम्रो बनाउनु छ। यद्यपि त्यसो हुँदाहुँदै पनि यहाँ अघि प्रवक्ता साथीहरूले नि भन्नुभयो, अभिभावकज्यूहरूको पनि कुरा छ र हामीले यो विद्यालयलाई विद्यार्थीहरू स्कुलमा गयो, मेरो बच्चो स्कुलमा गयो, छोराछोरी स्कुलमा गयो भनेर ढुक्क भएर बस्ने बेला होइन। उसले स्कुल गएर राम्रोसँग पढ्यो कि पढेन, शिक्षा क्षेत्रमा हामीले धेरै गरिराख्नु पर्दैन। त्यो ठुलो विषय भारी भरकम मान्छेहरूले गिदी खाने जस्तो पनि खान्छ, तर कुरा त्यस्तो होइन। हामीले समयमा विद्यालय पठाउने, समयमा यहाँ अध्यापन क्षेत्रमा लागिराख्नु भएको शिक्षक साथीहरू पनि लागिराख्नु भएकै होला भन्ने म ठान्छु। अब यो विद्यालय भवनको आज समुद्घाटनसँगै हाम्रो एउटा अग्नि परीक्षा सुरु भएको छ। अरू झाप्रामा छाप्रामा पढ्ने विद्यार्थीहरू चाहिँ ए+ ल्याउने, अनि यस्तो बिल्डिङमा पढ्ने विद्यार्थीहरू चाहिँ भाइ बहिनीहरू चाहिँ अनि तपाईँको सी र डी ग्रेडमा यहाँको सी पास भयो भनेदेखि हाम्रो इज्जत रह्यो, हामी अभिभावकहरूको इज्जत रहन्छ, हाम्रो गाउँको इज्जत रहन्छ, रहँदैन। त्यसैले पढाउनु पर्ने हाम्रो आफ्नै बालबच्चा हो, पढ्ने हाम्रो आफ्नै बालबच्चाले हो, राम्रो गरौँ। अघि एकजना साथीले नि भन्नुभयो बोर्डिङ पढाउनु छ, बोर्डिङमा गयो महिनाको 5,000 10,000ले पुग्दैन। यही हो हाम्रो डाँडा पाखा पखेर झर्ना खोल्सा खाल्सी उत्पादन उत्पादकत्व उत्पादन सम्बन्ध हाम्रो यहाँको यस्तै प्रकारको छ, खान पुग्दैन। हाम्रो यहाँको गाउँमै बसेर आय आर्जन गर्ने माध्यमहरू धेरै छैन। छोराछोरी हुर्किसकेपछि कि जागिर खान जान्छन्, कि खाडी मुलुकतिर जान्छन्, कि सेना प्रहरीमा जान्छन्। अनि गयो उहाँ 30 दिन पुगेपछि महिना मरेपछि आएको तलबले अनि बच्चा पढाउन पनि पुग्दैन भने यस्तो खालको हैरानीमा हामीहरू छौँ। तपाईँहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ। त्यसकारण अब त्यो होइन, अब गर्नु पर्यो के भने यो विद्यालयमा विद्यालयका सबै शिक्षक साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरू पनि मलाई लाग्छ तदारुकताका साथ उहाँहरू पढाउनका लागि तल्लीन नै हुनुहुन्छ। र त्यो सँगसँगै हामी अभिभावकहरूले पनि विद्यार्थीहरू आफ्ना छोराछोरीहरू नाति नतिनाहरू अब अरू अरू ठाउँमा पठाउनेतिर हामीले ध्यान नदिउँ, हामीले यही पठाउँ, यही विद्यालयमा पढाउनुपर्छ। हामी सबै मिलेर भएका बालबच्चाहरू सबैलाई यहीँ केन्द्रित गरौँ। वडा सरकारको तर्फबाट वडा अध्यक्षले पनि अब यसलाई इङ्ग्लिस मिडियमको माध्यमबाट पठन पाठनको कामलाई अगाडि बढाइन्छ भनेर भनिराख्नु भएको छ। शिक्षक साथीहरूले पनि त्यो कुरा गरिराख्नु भएको छ। र मलाई के लाग्छ भने यो इङ्ग्लिस मिडियमबाट पढाउने कुरा छँदैछ, सबै विषयहरू उत्तिकै बराबरी हुन्छ। त पढाइ गर्ने क्रममा पनि, पढाउने क्रममा पनि पढ्ने विद्यार्थीहरूले पनि अनुशासित भएर सबैजनाले राम्रोसँग पढ्ने हो भने मलाई लाग्छ हामीले कुनै हिसाबले पनि यो विद्यालयबाट उत्पादन भएका भविष्यका कर्णधार भाइ बहिनीहरूले यो मुलुकका लागि योगदान दिन सक्छ, यो मुलुकका लागि धेरै ठुलो योगदान दिने ठाउँमा उहाँहरू जान सक्छ। त्यसो भएको हुनाले सबैलाई म एकपटक फेरि के आग्रह गर्न चाहन्छु भने विद्यालय भवन यति ठुलो बन्ने बित्तिकै यहाँ पढेका सबै विद्यार्थीहरू त्यही स्थानमा पुग्छ भन्ने कुरा होइन, मिहिनेत गरेपछि मात्रै पुग्न सफल हुन्छ। त्यसैले म सबैलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। नाटिला माविबाट उत्पादन भएका विद्यार्थीहरूले विभिन्न क्षेत्रमा दौ माविमा पढेको कुलमान घिसिङले आज मुलुकलाई नै चमत्कारिक सबैलाई जगजारे छ नि, पढेर जाने त गाउँबाट पढेर जाने थुप्रै थिए, तर कुलमान घिसिङले के गरे, लोड सेडिङ अन्त्य गरिदिनु भयो। त्यहाँ हरेक कुरा छ। म त्यतिखेरको सांसद, यो क्षेत्रको, मेरै क्षेत्रको कुलमानजी, म सांसद भएपछि एमडी बनाउनु पर्छ भनेर प्रस्ताव लिएर जाने मै हुँ। तत्कालीन स्थितिमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कमरेड प्रधानमन्त्री हुनुहुन्थ्यो, ऊर्जा मन्त्री जनार्दन शर्मा कमरेड हुनुहुन्थ्यो। हामी सबैको मिल्यो कुरा। त्यसपछि एमडी बनाइयो, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइसकिसकेपछि अब उहाँले विद्युतको व्यवस्थापनको पाटोमा विषय पनि त्यही अध्ययन गर्नुभएको रहेछ र देशलाई एउटा उज्यालो बनाउने तर्फ सबैको साथ सहयोगमा उहाँले आफ्नो जो काम गर्नुभयो राष्ट्रिय स्तरमा स्थापित हुनुभयो भने भोलि यो विद्यालयबाट पास भएर जाने विद्यार्थी भाइ बहिनीहरू पनि कुनै न कुनै विधामा, कोही सामाजिक क्षेत्रमा होला, कोही स्वास्थ्य क्षेत्रमा होला, कोही अनुसन्धानको क्षेत्रमा होला, कोही राजनीतिक क्षेत्रमा पनि होला, भोलि त्यस खालको स्थितिमा पुग्न सफल होस्, म यो शुभकामना पनि दिन चाहन्छु। अब धेरै कुरा छैन, मानिसहरूले भन्ने गर्छ, तपाईँहरूको नि गिदी खायो होला भन्छु म कहिलेकाहीँ, धेरैले भनेको होला, किनभने घर कहाँ नाटिला, अनि श्याम श्रेष्ठको घरभन्दा कता भनेर सोद्धा नजिकै ती कोरेसा जोडिएकै छ भनेर भनिहाल्नुहुन्छ। ल त्यसो भए यो काम गरिदिनु पर्यो, त्यो काम गरिदिनु पर्यो, यसो भनिदिनु पर्यो, त्यसो भनिदिनु पर्यो। समस्या आएको आयो होला, मलाई आउने त छँदैछ, समस्या तपाईँहरूलाई नै आएको छ भन्छन् मान्छेहरू। यो कुरा के हो त भन्नुहुन्छ भने हामीले कम्तीमा नाटिला आज जिल्लाभरि मात्रै होइन देशभरि नै परिचित छ। सांसदको घरभन्दा कता भन्छ, पूर्व मन्त्रीको घरभन्दा कता भन्छ, इज्जतै बढाएको छ। त्यसैले म यहाँहरू सबैलाई आज असाध्यै हर्षका साथ भन्न चाहन्छु, हाम्रो छाती आकाश जत्रो भएको छ। किन सुन्नुहोस्, यहाँ यही हो पाखा पखेर, रातो माटो उत्पादन हुँदैन, यस्तो ठाउँ हाम्रो बुझाइ यही हो, सामाजिक जीवन यही हो, आर्थिक जीवन यही हो, सबै कुरा यही छ। तर आज यस्ता बिल्डिङ बन्यो, शिक्षा क्षेत्रमा अलिकता फड्को मार्यो। हिजो गोरेटो बाटो राम्रो थिएन, आज हामी यी गाडी लिएर गरेर आएका छौँ। कालो पत्र देख्नु पर्यो भने काठमाडौँतिर पुगेपछि देखिन्थ्यो, आज यी घरबाट फुत्त झरेर बरबोटेमा टेक्ने बित्तिकै कालो पत्र ट्याक्कै। खानेपानीको समस्या छ। मैले धेरै वर्ष, 2-3 वर्ष अगाडिदेखिको प्रयास गरेर एउटा 12 नम्बर वडामा, एउटा यो वडामा खानेपानीका लागि भनेर योजना अगाडि बढाएँ। यहाँ वास्तवमा भन्यो भने यो भूकम्प पछाडि काका पुग्दो स्थिति हो हाम्रो यो ठाउँ। अब खानेपानीका लागि भनेर यो वडाका लागि 3 करोड, 12 नम्बर वडाका लागि 4 करोड गरेर 7 करोड पैसा खानेपानीका लागि भनेर छुट्याइदिएको छ। अब यो टेन्डरको प्रक्रियामा जाँदैछ। यी तलतिर प्राथमिक स्वास्थ्य केन्द्र छ, ती माथि सालोडाँडामा एमबिबिएसको डाक्टर बस्ने हस्पिटल छ, मावि विद्यालयहरू छन्, बाटो बन्यो, कृषिका लागि यहाँ सिँचाइका लागि कार्यक्रमहरू हालिएको छ, स्वास्थ्य इकाइहरू बनेको छ, हस्पिटलहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, खानेपानीको कार्यक्रम आएको छ, बिजुली झलमल भएको छ। अब यो त सबै के गरी भयो होला? तपाईँहरूले म जस्तोलाई जन्माउनु भयो अनि भयो। हुने भए पहिला किन नभएको? पहिला किन नभएको?
पहिला पहिला पनि त भोट हालेर पठाउँथ्यौँ नि हामीले, यहाँबाट पठाउँदैन थियौँ। 30 वर्षसम्म पञ्चायतकालमा भोट हालेको छ हालेको छ, नवराजलाई पठाएको छ पठाएको छ, हो नि। पछिल्ला दिनहरूमा पनि गऱ्यौँ होला, गऱ्यौँ होला नि। त्यसैले भन्न त भन्लान् विरोधीहरूले, के भन्लान् भने कहाँ कुशलले गरे र, यो त कुशलले गरेकै होइन, यो त उसै आएको हो। उसै आउने हो, पहिला चाहिँ हिँडेर किन नआएको? पहिला आउनु पर्दैन, यस्तै भयो भने पहिला बन्नु पर्दैन, बाटो पहिल्यै बन्नु पर्दैन, बिजुली झिलिमिली पहिल्यै हुनु पर्दैन, त्यो सिँचाइको कार्यक्रम पहिल्यै आउनु पर्दैन, स्वास्थ्य भवन पहिल्यै बन्नु पर्दैन, एमबिबिएसको डाक्टर पहिल्यै आउनु पर्दैन, पर्छ पर्दैन, पर्छ नि, किन आएन? हेर्नु, त्यसैले आज आफ्नो गाउँमा आफ्नो ठाउँमा नेता नेतृत्व जन्माउनु र नजन्माउनु, जन्मिनु र नजन्मिनुमा यति धेरै फरक पर्ने रहेछ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई म विशेष हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु कि यहाँहरू सबैलाई आजको दिनमा हामीले यस ढङ्गबाट यो विद्यालयको उद्घाटन गर्यौँ। अब पछाडिका दिनहरूमा हामीले कृषि क्षेत्रमा पनि केही काम गर्ने सोच बनाएका छौँ, केन्द्रीय कार्यक्रमहरू पनि केही बनाउने यहाँ अगाडि बढाउने भनेर सोचिएको छ। यहाँको उत्पादन गर्ने यो माटोको स्थिति के हो त्यसको परीक्षण गरेर हामीले अब नयाँ ढङ्गबाट चाहिँ कृषि क्षेत्रलाई पनि अगाडि बढाउनु पर्दछ भनेर सोचिराखिएकै विषय छ। यो कुरालाई पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब अर्को कुरा, अघि यहाँ संविधान सभाको सदस्यले भन्नुभयो, एउटै शब्दमा एउटा सानो कथावस्तु हाल्दै, अब बुढापाकाहरूले भन्ने गर्नुहुन्छ नि, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार कसरी खाने हो, यस्तो भएको छ। सरकार होइन भनौँ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाईको सरकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष त्यसको नेतृत्व छ, सरकारको नेतृत्व गर्छ। म त्यही नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य म अनि तपाईँहरूले जिताएर पठाएको प्रतिनिधि सभाको सदस्य म, तपाईँहरूले भोट हाल्दाखेरि 5 वर्षका लागि भनेर हालेर पठाएको कि होइन? हो नि। हामीले संवैधानिक रूपले संविधानमा हामीले एउटा व्यवस्था गरेका छौँ। त्यो संविधानमा व्यवस्था के गर्यो? मुलुक दिगो सरकार नहुँदा दुःख पायो जनताले, स्थायित्व हुन सकेन, स्थिरताको चिरहरण भयो। त्यसो भएको हुनाले अब सरकार दिगो सरकार बनाउनु पर्छ। अब पहिला पहिला जस्तो प्रधानमन्त्रीलाई सडक चढ्ने बित्तिकै जनतालाई शास्ति हुने प्रकारले मध्यावधिको चुनाव घोषणा गर्ने अधिकार दिनु हुँदैन भनेर भनियो। पहिला 47 सालको संविधानमा त्यो व्यवस्था थियो। त्यसैले 51 सालमा गिरिजा बाबुले के गर्नुभयो, मध्यावधि घोषणा गर्नुभयो। खँदा खँदाको बहुमतको आफ्नो काङ्ग्रेसको नेतृत्वको बहुमत दिएको थियो जनताले, ड्याङ्गै मध्यावधि चुनाव घोषणा गर्नुभयो। मध्यावधिमा गइसकिसकेपछि काङ्ग्रेस त दोस्रो पार्टी, तत्कालीन नेकपा एमाले पहिलो पार्टीको रूपमा चाहिँ निर्वाचित भएर गयो ठुलो दलको रूपमा। 9 महिनाको सरकार, तत्कालीन नेकपा एमालेको अध्यक्ष मनमोहन अधिकारी कमरेडले 9 महिना सरकारको नेतृत्व गर्नुभयो। त्यसपछि फेरि 9 महिनापछि विश्वासको मत प्राप्त नभएपछि उहाँले पनि मध्यावधिको घोषणा गर्नलाई आह्वान मतलब घोषणा गर्नुभयो। सर्वोच्च अदालतमा गयो, त्यसलाई चाहिँ हुँदैन भन्नुभयो। पछि फेरि शेरबहादुर देउबा उहाँले पनि फेरि के गर्यो त भन्दा संसद विघटन गरेको छ, मध्यावधि घोषणा। त्यही मौका छोपेर ज्ञानेन्द्रले कु गरिहाल्यो फेरि। त्यसपछि 64मा संविधान सभाको चुनाव भयो, 68मा गएर बाबुराम भट्टराई त्यतिखेर कमरेड, अहिले त अब अर्कै पार्टी, उहाँले पनि फेरि के हो संविधान सभा डिजल्भ गरिदिनु भयो। फेरि हेर्नुहोस् है, 1 वर्ष 2 वर्ष थपौँ अर्को भन्ने छलफल हुँदै थियो, फेरि उहाँले पनि संविधान सभा भङ्ग गरिदिनु भयो। यो हुँदै हुँदै आउँदाको यो श्रृङ्खलामा 70 सालको फेरि संविधान सभाको दोस्रो चुनाव भयो। त्यसको काम भनेको देशको मूल कानुन बनाउने थियो। एकजना प्रतिनिधि म पनि भएँ, तपाईँहरूले जिताएर पठाउनु। र 72 असोजमा जारी भएको संविधानमा यी सबै छिद्रहरू कुनै पनि राख्नु हुँदैन भनेर हामीले लामो छलफलका बीचबाट 70 वर्षसम्मको यो नेपाली जनताको सङ्घर्ष, हजारौं हजारको बलिदानी, हजारौं हजारको लाखौंको त्याग, पसिना, रगतको बीचबाट हामीले देशको मूल कानुन बनायौँ। 2007 साल वरिपरिदेखि विधानसभा भन्दै गरेको अवस्था र 72 सालमा आएर हामीले त्यो विधानसभाको नारालाई हामीले पूर्णतामा पुर्यायौँ र त्यहाँ ती सबै प्रकारका छिद्रहरूलाई हामीले समाप्त पार्नुपर्छ भनेर त्यो कुनै छिद्र नराखेर हामीले प्रधानमन्त्रीले आफूलाई प्रतिनिधि सभा या संसदीय दलभित्र अविश्वास प्रकट भयो भन्दैमा, विश्वासको मत बहुमत प्राप्त भएन भन्दैमा प्रतिनिधि सभा विघटन गर्न पाउने प्रावधानलाई हामीले हटाइदियौँ। र त्यहाँ के भनियो भन्दाखेरि अब त्यसमा 3-4 वटा चाहिँ त्यहाँ परिभाषाहरू गरिएको छ। 76(7 मा उल्लेख भएको छ। अरू अरू प्रोभिजनको सन्दर्भमा पनि के छ भने पहिलो कुरा, निर्वाचित भएर प्रधानमन्त्रीले त्यसरी प्रतिनिधि सभा विघटन गर्न पाइन्न भनेर लेखिएको छ। प्रतिनिधि सभा 5 वर्षको हुनेछ भनेर लेखिएको छ। प्रतिनिधि सभाबाट सरकार गठनका लागि आवश्यक पर्ने सबै त्यसका प्रोसिडियर्सहरू त्यहाँ लेखिएका छन्। 4 पटकसम्म प्रतिनिधि सभाले सरकार दिन सकेन अथवा प्रधानमन्त्री बनाउन सकेन भने मात्रै अनि त्यसपछि त्यसका 2-3 वटा 4 चरणहरू पार गर्दै जानुपर्छ। पहिलो, प्रतिनिधि सभाबाट प्रधानमन्त्री अहिले विद्यमान जो कमरेड केपी शर्मा ओली हुनुहुन्छ उहाँलाई विश्वास गर्न सकेन प्रतिनिधि सभाका सांसदहरूले। संसदीय दलमा उहाँ अल्पमतमा पर्नुभयो, उहाँलाई अविश्वासको प्रस्ताव दर्ता गर्यो भने अब उहाँले संसदमा गएर फेस गर्नुपर्छ। संसदमा फेस गरिसकेपछि अब अर्को प्रधानमन्त्री हुन्छ फेरि, किनभने यहाँ त बनाउन नसक्ने भन्ने नै छैन। 2/3 मत, 2/3 जनप्रतिनिधि त नेपाल कम्युनिस्ट पार्टी नेकपाकै छ। सरकार बनाउन कुनै ठुलो समस्या छैन र उहाँले विश्वासको मत गुमाउनु भयो भने अर्को प्रधानमन्त्री बन्छ। त्यसपछि अर्को प्रधानमन्त्री बन्न सकेन भने अब के हुन्छ भन्दा 2 वा 2 भन्दा बढी दलहरू मिलेर फेरि प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा पेश गर्न सक्छ प्रतिनिधि सभाले। त्यसपछि त्यो प्रधानमन्त्री 2 वा 2 भन्दा बढी दलको नेताले पनि त्यो मत प्राप्त गर्न सकेन भने त्यसपछि फेरि के हुन्छ भने सबैभन्दा ठुलो दल कुन छ अहिलेको विद्यमान प्रतिनिधि सभामा भएका दलहरूमध्ये, त्यो सबैभन्दा ठुलो दलका नेतालाई प्रधानमन्त्री नियुक्त गर्छ। त्यो प्रधानमन्त्री नियुक्त भइसकिसकेपछि अनि उसले 30 दिनभित्र फेरि विश्वासको मत लिन पर्ने हुन्छ। त्यो विश्वासको मत लिन पनि सकेन भने अनि त्यो चाहिँ प्रधानमन्त्रीले ल प्रतिनिधि सभाबाट जनताद्वारा निर्वाचित भएका प्रतिनिधिहरूबाट सरकार दिन सकेन, त्यसकारण अब अर्को फ्रेस म्यान्डेटमा जाउँ भन्ने कुरा हुन्छ। त्यो चौथो चरण पार गरिसकेपछि मात्रै अनि जान पाउने प्रोभिजन हामीले राखेका छौँ। त्यसकारण अहिले त 2/3 मत प्राप्त भएको प्रधानमन्त्री उहाँले जब ल विश्वासको मत अब चाहिँ गुमेछ मेरो भन्ने लाग्ने बित्तिकै त ड्याङ हानिदिनु, प्रतिनिधि सभा विघटन गरिदिनु। प्रतिनिधि सभा विघटन भइसकिसकेपछि त अब के गर्न थाल्नुभयो उहाँले त हेर्दै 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 जाँदाखेरि त अब सांसद नभएको मान्छे मन्त्री बनाउनै मिल्दैन। भट्टाभट्टी प्रदेश सांसद हारेका मान्छेहरूलाई पार्टीका सामान्य एउटा मान्छेहरूलाई टिप्दै लाँदै मन्त्री पो बनाउन थाल्नुभयो। ल हेर्नुहोस्, तपाईँहरूले देखिराख्नु भएको छ। त्यसो भएको हुनाले अब के हो त भन्नुहुन्छ भने अहिले प्रधानमन्त्री केपी ओलीजी उहाँले यो मुलुकको भार थाम्न सक्नु भएन होला। आफूले नसकिसकेपछि तुरन्त राजीनामा दिएर ल साथी हो तपाईँहरूमध्ये को बन्ने हो अगाडि बढ्नुहोस् पो भन्नुपर्ने हो नि। उहाँ त आज त अर्को गरेर हिँड्नु भएको छ। अघि थोरै प्रवक्ता एकजना कमरेडले भन्नुभयो पञ्च र्याली 46 सालमा जब नेपालका राजनीतिक दलहरू अब प्रजातन्त्रका लागि पुनर्स्थापनाका लागि ठुलो आन्दोलन गरौँ भनेर एकताबद्ध हुँदै जाँदाखेरि त्यतिखेरका पञ्चीहरूले, पञ्चायती व्यवस्थाले, पञ्चायती सरकारले के गर्थ्यो भने पञ्च र्याली गर्थ्यो। सायद यहाँ धेरैजना तपाईँहरू मन्थलीमा सहभागी हुनुभएको, धेरै यहाँ अझै पनि जीवितै हुनुहुन्छ। पञ्चरे ए मान्छे हजारौं उतार्ने, पञ्चायतको पक्षमा त हेर्न न मान्छे कति धेरै, अनि यो पञ्चायती व्यवस्था अलोकप्रिय छ भनेर भन्न मिल्छ भनेर त्यतिखेरका चाहिँ पञ्चायतका हिमायतीहरूले भन्ने गर्थे। तर त्यो भनेको 7-8 दिन 1.5 महिना पनि नबित्दाखेरि प्रजातन्त्र पुनर्बहाली भयो, पुनर्स्थापना भयो। यो इतिहास छ नि, अहिले ठिक त्यही ढङ्गबाट प्रधानमन्त्री ओलीजी चलिराख्नु भएको छ। उहाँ के गर्नुहुन्छ, अस्ति धनगढीमा गएर देखाउनु, त्यहाँ यसो 200-400 मान्छे आएका थिए, 150 गाडी त रित्तै फर्के। को आउने भन्दाखेरि प्रधानमन्त्री आउने। प्रधानमन्त्री होइन, काम चलाउ सरकार हो। केपी ओली होइन, कीर्ति ओली आएको। कीर्ति ओली आएको ठाउँमा किन जानु पर्यो भनेर भने। त्यसो भइसकिसकेपछि त्यहाँ मान्छेहरूको यसो हेर्दाखेरि उनलाई त लाग्थ्यो होला 20-50 हजारै मान्छे आउँछ, यस्तो लाग्यो हुनसक्छ। तर मान्छे त्यहाँ नआइसकिसकेपछि अब भाषण शासन अलिअलि टुक्का सुक्का हाले फर्के। र पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने अहिले प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ, यो कदम भनेको अलोकतान्त्रिक छ, यो कदम भनेको गैर संवैधानिक छ, यो कदम भनेको संविधान र विधि विधान विपरीत छ। र उहाँले के हो त भन्नुहुन्छ भने साँचो अर्थमा भन्ने हो भने 70 वर्ष लगाएर प्राप्त भएको त्यो सङ्घर्षको मैदानबाट प्राप्त भएको संविधानलाई प्रहार गर्नुभएको छ। प्रहार मात्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पार्नेतिर उहाँ गइराख्नु भएको छ। त्यसकारण आज पार्टीभित्र पनि यस प्रकारको जुन देख्दाखेरि तपाईँहरू धेरैलाई लाग्न सक्छ यो के गाई जात्रा देख्नु पर्यो यिनीहरूको भन्ने पनि लाग्न सक्छ। तर असली अर्थमा के हो त भन्नुहुन्छ भने प्रधानमन्त्री ओली उहाँ चाहिँ जनभावना अनुसार चल्नु भएन, उहाँ जनभावना विपरीत चलिराख्नु भएको छ। त्यसो भएको हुनाले अहिले के हो त भन्दाखेरि उहाँ आफैले घोषणा गर्नुभयो वैशाखको 16 र 27 गते, के अरे 17 र 27 गते चुनाव गर्ने भनेर चाहिँ त्यहाँ उहाँले त्यो मन्त्री परिषदबाट निर्णय भएको र राष्ट्रपतिमा सिफारिस गरेको कुरामा संविधानको कुनै पनि धाराहरू उल्लेखै गरेको छैन। संविधानको यो धारा अनुसार यो गरिएको भनिएकै छैन। त्यो कुनै पनि कुरा उल्लेख नगरिकन मात्र के भनिएको छ त भन्दा 2/3 मत चाहिएको हुनाले फ्रेस म्यान्डेटमा जाने, यति हो। अब चुनाव हुन्छ 5 वर्षका लागि भनेर जनताले भोट हालेर पठाउने, 3 वर्ष नहुँदा जनताले दिएको भोटमाथि अपमान गर्ने, प्रहार गर्ने, जनप्रतिनिधिहरू विघटन गर्ने, अनि त्यसपछि फेरि 2/3 चाहिँ मत चाहियो। उहाँको यो सबै हरकत हेर्दाखेरि उहाँ गणतन्त्र विरोधी हो, उहाँ सङ्घीयता विरोधी हो, उहाँलाई सङ्घीयता चाहिएको छैन, उहाँलाई गणतन्त्र चाहिएको छैन, उहाँलाई अहिलेको यो परिवर्तन नै चाहिएको छैन भन्ने निष्कर्षमा हामीहरू पुगेका छौँ। त्यसैले कम्युनिस्टका नाममा नामधारी कम्युनिस्टको खोल ओढेर पैजामा पहिरेर कम्युनिस्ट आन्दोलनलाई सखाप पार्नेतिर उहाँ लागिराख्नु भएको छ। त्यसकारण हामीले के भनेका छौँ भने यो कुरो नेपाली जनतालाई सही छैन। हामीले धेरै ठुलो त्यागका बीचबाट आएका छौँ, धेरै ठुलो सङ्घर्षको मैदानबाट हामीहरू आएका छौँ। अहिलेको उपलब्धि भनेको यो कुनै मानिसहरूले एकछिन लाक्षणिक महत्वाकांक्षाका आधारमा कुनै यसो दुई चारजना मान्छे हुल बाँधेर हिँडेको भरमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको छैन। राजासँग के थिएन, सेना थिएन कि उनीसँग के थिएन, सबै कुरा थियो, तर पनि सर्लक्क निर्मलमा के भन्छ सर्लक्क उहाँ रानीवनतिर जानुपर्ने अवस्थामा राजा पुगे भने यी को हुन्? केपी ओली के हो? केपी ओली के हो? जनताको अपार समर्थन सहित अस्ति भर्खर 9 गते पनि लाखौं लाख मान्छेहरू काठमाडौँको सडकहरूमा निक्ले। केपी ओली मुर्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संविधानको रक्षा गरौँ, प्रतिनिधि सभा पुनर्स्थापना गरौँ भनेर 1000, 2000, 3000 मान्छे होइन, लाखौं लाख मान्छे सडकमा उत्रेका छन्। यो के हो भने यो अहिलेको उहाँले चालेको कदम असाध्यै गैर संवैधानिक छ। यो चालेको कदमले नेपाल र नेपालीलाई ठिक ठाउँमा लाँदैन। त्यसो भएको हुनाले अहिले हामीलाई राजनीतिक रूपमा धेरै ठुलो सङ्कट छ। नेपाल एउटा द्वन्द्वतिर धकेल्ने प्रयास गरिराख्नु भएको छ। उहाँले भन्नुहुन्छ वैशाख 17 र 27 गते, फेरि अर्थमन्त्रीले भन्छन् मङ्सिरको 17 र 27 गते। सरकारमा प्रधानमन्त्री एउटा भन्छ, सिफारिस अर्को गर्छ।
त्यही भएका क्याबिनेटका उसका विश्वास पात्र मन्त्रीले के भन्छ, मङ्सिरको 17 र 27 भन्छ। यस्तो नौटङ्की काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थ्यो, काहीँ नभएको जात्रा अहिलेको केपी ओलीको मन्त्री परिषदमा। ल हेर्नुहोस्, न सुशासन छ, न स्थायित्व छ, न दिगो विकासको लक्ष्य हासिल गर्ने हिजो चुनावमा प्रतिबद्धता गरे अनुसार अगाडि बढ्ने कुनै त्यस्तो खालको कामलाई अगाडि बढाइएको छ। हामीले के भन्यौँ भने चुनावमा यो मुलुकलाई समाजवादतिर लानु छ, समाजवादका आधार स्तम्भको रूपमा चाहिँ हामीले राष्ट्रिय गौरवका आयोजनाहरू यी सञ्चालन गर्नेछौँ, हामीले ठुल्ठुला सडकहरू निर्माण गर्नेछौँ, रोजगारीका अवसरहरू सिर्जना गर्नेछौँ, ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू खोल्नेछौँ, विदेशमा खाडीमा भाँसी गइराखेका युवा शक्तिहरूलाई त्यो श्रमलाई नेपालमा नै हामी रोजगार दिनेछौँ भनेर भन्यौँ। रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्ने, ठुल्ठुला जीर्ण रहेका उद्योग धन्दाहरू कल कारखानाहरूलाई फेरि सञ्चालन गर्ने, लाखौँ लाखको सङ्ख्यामा हामीले आर्थिक वृद्धि हासिल गर्ने त्यस्ता खालका स्रोतहरूलाई परिचालन गर्ने भनेर भनिएको थियो। पूर्व पश्चिम राजमार्गहरूलाई सम्पन्न गर्ने, देशमा भएका ठुल्ठुला हाइड्रो पावरहरू सञ्चालन गर्ने, जनतालाई त्यसमा सेयरको सुनिश्चितता गराउँदै हजारौँ हजार मेगावाट विद्युत उत्पादन गर्ने र त्यो विद्युतलाई क्षेत्रीय बजारमा लगेर नेपालको अर्थतन्त्रलाई माथि पुर्याउने र हामीले मध्यम आय भएको मुलुकको रूपमा यो मुलुकलाई सन् 2030 सम्म पुर्याउने भनेर हामीले भन्यौँ। र त्यस हिसाबले हेर्दाखेरि अहिलेको सरकारको काम गराई उनले सोच्ने तौर तरिका 3 वर्षसम्म ल्याएका बजेटहरूको त्यो सबैको खाका हेर्दाखेरि अहिले केपी ओली नेतृत्वको सरकारले संविधानले गाइडलाइन गरेको जुन प्रकारको गाइडलाइन दिएको छ नेपाललाई समाजवादतिर लिएर जानका लागि हामीले यी यी कामहरू यी कदमहरू हामीले चाल्न पर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुराबाट उहाँ विचलित हुनुभयो, त्यो कुराबाट उहाँ अगाडि बढ्न सक्नु भएन। उहाँलाई के लाग्यो भने उहाँ प्रधानमन्त्री, उहाँको वरिपरि यसो दुई चारजना हिँडिराख्ने भुके चम्के र बैठकहरू मिलेर बसिसकेपछि ठुल्ठुला काण्डहरू भए। तपाईँहरू सबैलाई थाहा छ, हामीले बाहिर धेरै बोलेन, बोल्नुपर्ने अवस्थामा आइसकिसकेपछि हामीले बोल्न थाल्यौँ। तपाईँ वाइट बडीको कुरा गर्नुहोस्, तपाईँ प्रिन्टिङ प्रेसको कुरा गर्नुहोस्, एउटा सूचना प्रविधिको एउटा कामको बारेमा कत्र कत्र स्क्यान्डलहरू भए, मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति भयो, कारवाही गर्नुपर्ने ठाउँमा संरक्षण गरेर हिँड्नुहुन्छ। त्यसैले यहाँ भ्रष्टाचार भएको छ। भ्रष्टाचारलाई शून्य सहनशीलतामा लिएर जानुपर्ने प्रधानमन्त्रीको दायित्वलाई उहाँले स्लोगान लेखिराख्नु भएको छ। सरकारी अड्डाहरूमा जानुभयो भने तपाईँले देख्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, स्लोगान छ प्रधानमन्त्रीको। तर आज भ्रष्टाचार गर्दिनँ होइन, भ्रष्टाचार गर्छु, भ्रष्टाचार गर्नेलाई संरक्षण गर्नेछु पो भन्नुभएको छ उहाँले। तपाईँले देख्नु भएको छैन? यो सारा कुराहरू भइराखेको छ। त्यसैले अहिले हाम्रो कुरा यति मात्र के हो त भन्दा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, चुनाव हुन्छ, चुनाव हुनुपर्छ, तर 2 वर्ष पछाडि हुने हो चुनाव। किनभने अब 3 वर्ष भर्खरै भएको छ, 74 सालमा चुनाव भयो, अहिले 77, 3 वर्ष भयो, 5 वर्षका लागि चुनाव भएको हो। अब 2 वर्ष पछाडि मात्रै चुनाव हुन्छ, न कि न वैशाखमा चुनाव हुन्छ न मङ्सिरमा चुनाव हुन्छ, यो चुनावै हुँदैन। किन हुँदैन भन्दाखेरि चुनावमा भाग लिने भनेको जनताका प्रतिनिधि संस्था भनेको राजनीतिक दलहरू हो। राजनीतिक दलहरू चुनावमा भाग लिएन भने कसरी चुनाव हुन्छ? कुनै पनि राजनीतिक दलहरू यो चुनावमा भाग लिने मनस्थितिमा छैन। अहिले केपीजीले गरेको कदमप्रति सबैजना एक ढिक्का भएर अगाडि बढ्ने प्रयास भइराखेको छ। मलाई लाग्छ आज यो मञ्चबाट म एकपटक आह्वान गर्न चाहन्छु, केही कुराहरू हामीले देखेका छौँ, हामीले बुझेका छौँ कि राजनीतिक दलहरू भनेका प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, संघीयताका लागि हिजो लडेर आएका शक्तिहरू हुन्। यो गणतन्त्र, यो संघीयता रह्यो भने हाम्रो सबै राजनीतिक दलहरूको राजनीति गर्ने हाम्रा आधारहरू बाँकी रहला। यो सबै गुम्यो भने बोल्न सुद्धा पाइँदैन, राजनीति गर्ने कुरा त परेदा। त्यसैले म प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग पनि एउटा आग्रह गर्न चाहन्छु, कि अनुरोध पनि गर्न चाहन्छु, अपिल गर्न चाहन्छु यो मञ्चबाट, अब हामी यो वा त्यो कोणबाट हामीले विषयवस्तुलाई तन्काएर बस्ने बेला छैन। अब संयुक्त आन्दोलनको लागि हामीले सघन छलफल गरेर यथाशीघ्र यथाशक्य छिटो हामीले यो संघीयता, गणतन्त्र, यो समानुपातिक समावेशी लोकतन्त्रलाई हामीले बचाउनका लागि, यसलाई अझ हामीले स्थायित्व दिनका लागि पर्ने अहिलेको ऐतिहासिक कार्यभार हुन आएको छ। त्यसैले सम्पूर्ण राजनीतिक दलहरूलाई पनि म अपिल गर्न चाहन्छु कि हामी सबैले अब केपी ओली प्रवृत्तिको विरुद्ध हामीले सङ्घर्ष गर्न सकेनौँ भने प्राप्त भएको उपलब्धि हेर्दा हेर्दै गुमेको पक्कै नहुनेछ। त्यसैले जनताहरू जागिसकेका छन्। काठमाडौँका सडकमा मात्रै होइन, पश्चिमको धनगढीमा त्यस्तै देखिन्छ, सुदूरपश्चिमको पश्चिम कर्णालीतिरको सुर्खेततिर त्यस्तै देखियो, पोखरातिर हेरेर त्यस्तै देखियो, यता जनकपुरतिर हेरेर त्यस्तै देखियो, विराटनगरतिर हेरेर त्यस्तै देखियो, पूर्वका झापातिर हेरियो त्यस्तै देखियो। त्यसैले मलाई के लाग्दछ भने अब देशभरि एउटा आन्दोलनको आँधी हुरी वातावरण निर्माण भइसकेको छ। त्यसकारण केपी ओलीजी तपाईँले भन्नुभएको 2/3 मत प्राप्त गर्ने जो लालसा राखेर अहिले यो नौटङ्की गर्दै हुनुहुन्छ, हिजो 74 सालमा राजेन्द्र लिङ्गदेन भन्ने राप्रपासँग कार्यगत एकता गरेर चुनाव जित्नका लागि तपाईँलाई घौदौ परेर राप्रपासँग कार्यगत एकता गरेर चुनाव जित्नु भएको हो किन? केपी ओलीजीको आफ्नो वडामा त्यहाँ नेकपाको नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वारले वडामा चुनाव जितेको छैन। अब तपाईँ 2/3 मत ल्याउने कुरा गर्नुहुन्छ। त्यसकारण यो सबै कुराको इतिहासलाई साक्षी राखेर म भन्न चाहन्छु, यो सच्याउनु पर्छ। कस्ता कस्ता राजा बादशाह त जनताको आँधी हुरी तुफान जस्तो आन्दोलनबाट घोडाबाट चाहिँ झारेर बजारेका छन् भने केपी ओलीजी के हो, कुन ग्याङका मुला हुन् र ओली? यस्तै जनताका घर दलानमा तपाईँ हामी जस्तै गरेर राजनीति गर्दै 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 आएर आज त्यो प्रधानमन्त्रीको चेयरमा जब पुग्नुभयो, त्यो चेयरमा पुगिसकेपछि यी सारा कुरा बिर्सनुभयो, यी सारा कुरा बिर्सनुभयो। अहिले उहाँलाई हिजोका 240 वर्षसम्म नेतृत्व गरेको सामन्तवादको नेतृत्व संस्था राजतन्त्रभन्दा पनि अझ माथिको राजा जस्तो लागेको छ, उहाँलाई त्यस्तो फिलिङ भएको छ। त्यसकारण हामीले के भनेका छौँ भने यी सबै विग्रहहरू, यी सबै प्रकारका गलत खालका चिन्तनहरू, यो सबै धारणाहरूलाई खारेज गरौँ आजको दिनबाट र नयाँ आधारमा नयाँ एकतामा अगाडि बढ्ने प्रयास गरौँ। त्यसैमा सबैको हित छ, त्यसैमा जनताको हित छ, त्यसैमा राजनीतिक दलहरूको हित छ, त्यसैमा केपी ओलीजीको पनि हित हुन्छ। नत्र अब कुनै दिन कुरकुरोमा हात राखेर हिँड्नु सिवाय अर्को कुनै हुने छैन केपी ओलीजीलाई। त्यसैले यो कुरा आजको दिनमा भन्न पर्दा मलाई पनि दुःख लागेको छ। किन दुःख लागेको छ भने हामी दुईटा अलग अलग ठुला कम्युनिस्ट पार्टीहरू एकै भयौँ। अब मुलुकलाई समृद्धि दिने, समाजवादमा पुग्ने, जनताको इच्छा आकांक्षा र भरोसामाथि वज्रपात हुन नदिने, अब दिगो विकासको लक्ष्य हासिल गर्न जाने, गाउँ गाउँलाई हरियाली बनाउने, ठुल्ठुला शिक्षा भवनहरू बनाउने, रोजगारका अवसरहरू सिर्जना गर्ने, देशलाई नै झिलिमिली बनाउने, यो दक्षिण एसियाली मुलुकभित्र रहेको नेपाललाई यो सर्वोच्च शिखर सगरमाथा जसरी संसारभरिमा सबैभन्दा उच्च छ त्यस्तै खालको उच्च समाजवादको नेपाल बनाउने भनेर हामीले भनेका थियौँ। यो सबै सपनालाई चकनाचुर पार्ने काम आज केपी ओलीबाट भएको छ। त्यसकारण आज कुनै रहरले, कुनै इच्छाले, कुनै हाम्रो लाक्षणिक महत्वाकांक्षाले हामी सडकमा आइराखेका छैनौँ। नेपालको इतिहासमा मात्र होइन, संसारको इतिहासमा यसरी जुन पार्टीको नेतृत्वमा सरकार छ त्यही पार्टीका नेताहरू सडकमा आउने यो विरलै घटनामध्ये एउटा घटना नेपालमा भएको छ। तर हामी राजनीतिक कर्मीहरू, हामी समाजवादको लक्ष्य राखेर हिँड्ने राजनीतिक कर्मीहरूका लागि हामीले व्यवस्था माथिको प्रहारमा हामीले कुनै पनि चिजहरूसँग हामी सम्झौता गर्न सक्दैनौँ। त्यस हिसाबले हेर्दाखेरि आजको दिनमा नेपालमा राजनीतिक द्वन्द्व निम्तिएको छ। राजनीतिक द्वन्द्व निम्त्याउने काम प्रधानमन्त्रीबाट भएको छ। यो कामलाई सच्याइयोस् भनेर म यो मञ्चबाट पनि भन्न चाहन्छु। र अन्तमा आज यो जुन प्रकारको समारोह भयो, यो विद्यालय भवन निर्माण सम्पन्न गरेर जुन जसरी हस्तान्तरण गर्नुभएको छ, निर्माण व्यवसायी साथीहरू र नेपाल सरकारको सम्बद्ध शाखा हेर्ने यहाँ निर्मल घिमिरे, के निर्मल सर यहीँ हुनुहुन्छ, लगायतका हेमन्त सर लगायतका सबै यहाँ मेरा सहयोगी साथीहरू पनि यहाँ साथमा हुनुहुन्छ। यस वडाका वडा अध्यक्ष र निर्माण व्यवसायमा साथ पुर्याउनु हुने सम्पूर्ण साथीहरू, तपाईँ अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू र सबैलाई म एकपटक यसरी आएर यो विद्यालय हस्तान्तरण कार्यक्रममा मलाई निम्तो पनि गर्नुभयो, भव्य स्वागत पनि गर्नुभयो। एक हिसाबले म यही गाउँको भाइ, दाई, नाति, छोरा हुँ। अर्को हिसाबले हेर्दाखेरि तपाईँहरूले हाम्रो गाउँको केटो भए पनि एउटा राजनीतिक नेतृत्वमा छ भनेर जुन प्रकारको असाध्यै ठुलो सम्मान जसरी प्रकट गर्नुभएको छ, यो सम्मानप्रति म शिर नुगेर आभार प्रकट गर्न चाहन्छु र सम्मान व्यक्त पनि गर्न चाहन्छु। हाम्रो उद्देश्य भनेको शैक्षिक क्षेत्रको विकासका लागि मनोकामना माविलाई अझ उन्नत बनाऊ, यस ढङ्गबाट अगाडि जान सकियो भने लाग्छ हाम्रो यो ठाउँको गौरव नै अर्को हुनेछ। यहाँलाई यही कुरा निवेदन गरेर बाँकी रहेका विकास निर्माणका कामहरू गर्नका लागि कसैको ढोका ढकढकाउन जानु पर्दैन। कोही मानिसहरूले दिएका झुटो आश्वासनको भरमा, प्रलोभनको भरमा यहाँहरू कोही पर्नुहुने छैन। यो गाउँ, यो ठाउँ मात्र होइन, समग्र रामेछाप जिल्लालाई नै उज्यालो जिल्ला बनाउने अभिभारा बोकेर हिँडेको तपाईँको आफ्नो भाइ भतिजा म हुन्छु। त्यसकारण कसैले भनेको भुलभुलैयामा लागेर यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्ने अर्थमा अबको पोलिटिक्स हुनेवाला छैन। त्यसकारण म यहाँहरूलाई यति कुरा निवेदन गरेर बिदा हुन चाहे। धन्यवाद, अभिवादन।